नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। आज अष्टम स्कन्धको हामी अष्टमै अध्यायमा छौँ। यहाँ समुद्र मन्थन भइरहेको छ। कालकूट विष निस्केर सदाशिव भगवानले त्यसलाई सतीको अनुमोदन लिँदै सतीलाई चाहिँ आह्वान गर्दै, सती अब यो संसारका प्राणीहरूलाई रक्षा गर्नु नै मेरो एकमात्र कार्य रह्यो र मेरो शक्ति देखेर नि यिनीहरू मेरो शरणमा आए। जसले प्राणीको रक्षा गर्छ त्यो नै सर्वश्रेष्ठ धर्म भनिएको छ, त्यसैमा भगवान श्रीहरि पनि खुसी हुनुहुन्छ भनेर शिवजीले यसलाई ग्रहण गर्नुभयो। पुंस कृपायतो भद्रे सर्वात्मा प्रियते हरि प्रीते हरो भगवती प्रियहंस न चा सचराचरः। यो सम्पूर्ण चराचरलाई प्रीति गर्न नि भगवान खुसी हुनुहुन्छ, त्यसैले म यसलाई ग्रहण गर्छु भनेर सतीको अनुमोदनबाट भगवानले ग्रहण गर्नुभयो। सम्पूर्ण देवताहरू खुसी हुनुभयो, सबै प्राणीहरू खुसी भए, सम्पूर्ण पृथ्वी दग्ध हुन लागेको थियो। त्यसपछि फेरि समुद्र मन्थन गर्नलाई देवताहरू र ती दानवहरू पनि गए र त्यसपछि अब के भयो भन्ने कुरा पहिला पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछु। श्री शुकोवाच पिते गरे वृकाकेण प्रीतास्ते मरका मरदानवा ममन्थुस्तरसः सिन्धु हविर्धाने ततो भवत् तमग्निहोत्रिमृषयो जगृहुर्ब्रह्मवादिन यज्ञस्य देवयानस्य मेधायः हविषे नृपः तत उच्चैः श्रवः नाम हयो भूश्चन्द्र पाण्डुर तस्मिन् बलिः स्प्रियं चक्रे नेत्र ईश्वर शिक्षया तथा ऐश्वर्यतो नाम वारणेन्द्रो विनिर्गतः दैत्यश्चतुर्भिः श्वेताद्र द्रहरम्भ भगतो महिं कौस्तुभाख्यमभूतरत्नं पद्मरागो महोदहे दधे तस्मिन् हरिस्प्रियां चक्रे वक्षोऽलङ्करणे मणौ ततो भवत् पारिजातः सुरलोकविभूषणं पुरयत्यर्थिनो योऽर्थैः सशुद्धभुवि यथा भवान् ततश्चाप्सरसो जाता।
निष्कण्ठ्यः सुवासस रमण्यः स्वर्गिणां वल्गु गतिलीलावलोकनैः। ततश्चाविरभूत साक्षात् श्रीरमः भगवत्परा रञ्जयन्ती दिशः कान्त्या विद्युत् सौदामनि यथा। तस्यां चक्रुस्प्रियां सर्वे ससुरासुरमानवा रूपौदार्ये वयो वर्णः महिमा क्षिप्तचेतसः। तस्य आसनमानिन्य महेन्द्रो महदद्भुतं मूर्तिमर्त्यपरिसृष्टा हेमकुम्भैर्जलं शुचिः। आभिषेचनिका भूमि राहरत सकलौषधि गाव पञ्चगवित्राणि वसन्तो मधुमाधवो। ऋषय कल्पया चक्रु रविषेकं यथाविधि जगृर्भद्राणि गन्धर्व नटयश्च न नृतुर्जगुः मेघा भृगुदपवण मधुमबमुरः जनकगोमुखान् व्यानादयशङ्खवेणु वीणास्तु मूलनिशोनान्। ततोऽभिषिषिचुर्देवीं श्रियं पद्मकरां सतीं दिगिभाः पूर्णकलशैः सूक्तवाक्यैर्द्विजैरितैः। समुद्रपितकौशेय वाससि समुपाहरत् वरुणं सहस्रजं वैजयन्तीं मधुना मत्तषट्पदाम्। आभूषणानि विचित्राणि विश्वकर्मा प्रजापति हारं सरस्वती पद्यम् अजो नागाश्च कुण्डले। ततः कृतस्वस्त्ययनोत्पलस्रजं ननदद्विरेफां परिगृह्य पाणिना चचालवक्त्रं सुकपोलकुण्डलं सव्रीडहासं दधति सुशोभनं। स्तनद्वयं चातिकृशोदरी समं निरन्तरं चन्दनकुङ्कुमोक्षिप्तं। ततस्ततो नूपुरवल्गुसिञ्जितैः विसरपति हेमलते वसा बभौ। विलोकयन्तीं न निरवद्यमात्मनः पदं ध्रुवं चाव्यभिचारि सद्गुणं। गन्धर्वयक्षासुरसिद्धचारण त्रैविष्टिपय्यादिषु नान्यो विन्दत। न्यूनं तपो यस्य न मन्यो निर्जयो ज्ञानं क्वचित्तस्य न सर्ववर्जितं। कश्चित् महांस्तस्य न कामनिर्जय न ईश्वरं किं परतो व्यपाश्रय। धर्म क्वचित् तत्र न भूतसौहृदं त्याग क्वचित् तत्र न मुक्तिकारणं। वीर्यं न पुंसोऽस्त्यजवेगनिष्कृतं न हि द्वितीयो गुणसङ्गवर्जित। क्वचित् चिरायुर्न हि शीलमङ्गलं क्वचित् तदप्यस्ति न वेद्य मायुषा। अत्रो यत्रो भयं कुत्र च सोऽप्यमङ्गल सुमङ्गल कश्चन काङ्क्षते हि स्माम्। एवं विरमिष्या व्यभिचारसिद्धगणैर्वरं निजैकाश्रयता गुणाश्रयं। बभ्रे वरं सर्वगुणैरपेक्षितं रमा मुकुन्दं निरपेक्षमामीप्सितम्। तस्या सद्देशः उशतीं नवकञ्जमालं मध्यं मधुव्रतवरु तगिरोपगुष्टां तस्थौ निधाय निकटे तदुरः स्वधाम सव्रीडः सविकसन्न एनेन याता। तस्याः श्रियास्त्रिजगतो जनको जनन्या वक्षो निवासमकरोत् परमं विभूते। श्रीस्वां प्रजा सकरुणेन निरीक्षणेन यत्र स्थिते धयत साधिपतिं स्त्रीलोकान्। शङ्खतुर्यमृदङ्गानां वादित्राणां पृथु पृथु सोनः देवानुगानां शस्त्रीणां नृत्यतां गायतामभूत्। ब्रह्मरुद्राङ्गिरो मुख्यः सर्वे विश्वसृजो विभुम् ईडिरे वितथैर्मन्त्रैस्तल्लिङ्गैः पुष्पवर्षिण। श्रिया विलोकिता देवाः स प्रजापतये प्रजा शिलादिगुणसम्पन्ना लेभिरे निवृत्तं परां निसत्त्वा लोलुपाः राजन् निरुद्योगागतत्रपा यदा चोपेक्षिता लक्ष्यं बभूवुर्दैत्यदानवा। अथा सिद्धवारुणी देवी कन्या कमललोचना असुराजगृहुंस्तां वै हरेरनुमतेन ते अथो दधेरमथ्यमानात् कश्यपैरमृतार्थिभिः तदतिष्ठन्महाराज पुरुषं परमाद्भुतः। दीर्घपीवरद्योर्दण्डः कम्बुग्रीवोरुडेक्षणः श्यामलस्तरुणः स्रग्भिः सर्वाभरणभूषितः पीतवासमनोरस्कः सुमृष्टः मणिकुण्डलः स्निग्धकुजितकेशान्तः सुभगः सिंहविक्रमः अमृतपूर्णः कलशं बिभ्रद्बलयभूषितः। स वै भगवतः साक्षात् विष्णुरंशः ससम्भवः धन्वन्तरिरिति ख्यातः आयुर्वेदः दृगिज्यवाक्। तमालोक्यासुराः सर्वे सकलं कलशं चामृताभृतं लिप्सन्तः सर्ववस्तूनि कलशं तरसा हरन् नीयमानोऽसुरैस्तस्मिन् कलशे मृतभाजने विषण्डमनसो देवा हरिशरणमाययुः इति तदैन्यमालोक्य भगवान् भृत्यकामकृत। मा खिद्यत मिथोऽर्थं वः साधयिष्ये स्वमायया स्मितः कलिरभूतेषां तदर्थे तर्सचेतसाम्। अहं पूर्वमहं पूर्व न तं न त्वमिति प्रभो देवाः स्वं भागमर्हन्ति ये तुल्याय सहेतव। सह सत्रयाग इवैतस्मिन् नेश धर्म सनातन इति स्वन् प्रत्यषेधन्वहि दैत्येया जातमत्सरा। दुर्लभा प्रबलान् राजन् गृहीतकलशान्मुहुः यतस्मिन्नन्तरे विष्णुः सर्वोपाय दिशे देवीधीश्वरः। योषिद्रुमपनिर्देश्यं दधार परमाद्भुतं प्रेक्षणीयोत्पलश्यामं सर्वावयवसुन्दरं समानकर्णाभरणं सुकपोलोन्नसाननं नवयौवननिवृतस्तनभारकृशोदरं मुखामोदानुरक्तालिं झङ्कारोद्धविघ्नलोचनं बिभ्रत्शोकेशभारेण मालामुत्फुल्लमल्लिकां सुग्रीवकण्ठभरणं सुभुजङ्गदभूषितं विरजाम्बरसंवित नितम्बदीपशोभया काञ्च्या प्रविलसद्दलुगु चलचरणनूपुरं सवृढविस्मितविक्षिप्तः भ्रूविलासावलोकनैः दैत्ययूथपचेतसुः कामसुमुदद्वीपयन्मुहुः। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां अष्टमस्कन्धे भगवान् मायोपलम्भनं नामाष्टमो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। गोविन्द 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 राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। श्री राधा कृष्ण भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज के उत्सव की जय। जय जय श्री राधे। हामी अष्टम स्कन्धमा छौँ। यहाँ आठौँ अध्याय चलिरहेको छ। मैले अगाडि पाठ गर्नुभन्दा अगाडि पनि अलिकति यसको प्रसङ्ग बताएको थिएँ। यहाँ कालकुट विष त तह लागिसक्यो। भगवान् शिवजीले आफ्नो कण्ठमा धारण गर्नुभयो र नीलकण्ठ नामले रहनुभयो। त्यो उहाँलाई त्यो तापले भगवान गोसाई कुण्डमा गएर सुत्नुभयो भनिन्छ। त्रिशुलीमा गएर बेत्रावतले आफ्नो बेत्रावती नदीको निर्माण गरेर त्यहाँ पनि स्नान गर्नुभयो भनिन्छ। यसरी भगवानलाई पनि त्यसले ताप त दियो नै। र त्यसपछि के भयो त भन्दा श्री शुकौवाच, शुकजी भन्नुहुन्छ, पिते घरे वृषाङ्केण प्रीतास्ते मरदानवा ममन्थुस्तरसः सिन्धुम हविर्धानी ततो भवत्। त्यसपछि गएर फेरि समुद्र मन्थन गर्न लागे। ती दुवै देवदानवहरू जब लागेका थिए त्यहाँ हविर्धानी आइपुगिन् भन्नाले कामधेनु गाई निस्किन्। त्यहाँ त्यो अग्निहोत्री ब्राह्मणहरूको लागि आवश्यक भएकोले त्यो गाई चाहिँ ब्राह्मण देवताहरूले लिए। त्यसपछि के के त्यहाँ उत्पत्ति भयो भन्ने कुरा यहाँ तत के भयो त त्यसपछि ततस उच्चैश्रवा नाम हयो भूचन्द्र पाण्डुर तस्मिन् बलिः स्प्रियं चक्रे नेन्द्र ईश्वर शिक्षया। त्यसपछि पाण्डु र भन्नाले एकदम सेतो वर्णको अत्यन्त राम्रो चन्द्रको स्वरूप भएको त्यहाँ उच्चश्रवा घोडाको उत्पत्ति भयो। उच्चश्रवा घोडा जब त्यहाँ निस्किएको थियो त्यसपछि त त्यसमा बलिले आँखा लगाए। बलिले आफूले लिन पाए हुन्थ्यो जस्तो गरे र इन्द्रलाई भगवानले पहिले भन्नुभएको थियो त्यहाँबाट विभिन्न सुवर्ण कुराहरू निस्किन्छ, त्यसमा तिमीले लोभ नगर्नु है भनेर भन्नुभएको थियो। भएर चुप लाएर बलि महाराजलाई दिए। त्यसपछि बलि स्पृह चक्रेनेन्द्र ईश्वर शिक्षया ततः ऐरावतो नाम वारणेन्द्रो विनिर्गतः त दन्तैश्चतुर्भिः श्वेताद्र द्रेर हरन भगवतो महिम। त्यसपछि त्यहाँ ऐरावत हात्ती निस्कियो जुन उपनि सेतो वर्णको हात्ती विनिर्गतः दन्तैश्चतुर्भिः, त्यसको दाँत चारवटा थियो अरे। हामीले हात्तीको दाँत प्राय दुईटा देख्छौँ नि होइन, दुईटा देख्छौँ, त्यसमा पनि एउटा दाँत भाँचिएको भाँचिएको जस्तो। अनि उसको चाहिँ दाँत एउटा भाँचिएको त गणेशजीको मुहारमा छ। त्यस चारवटा दाँतवाला सेतो हात्ती अत्यन्त सुवर्ण एकदमै राम्रो हात्ती त्यहाँ निस्कियो। त्यो चाहिँ इन्द्र महाराजले लिनुभयो। त्यसपछि दन्तैः श्वेतादन्द्र भगवतो महिम कौस्तुभाख्यम बुद्ध रत्नम पद्मरागो महोदधे। त्यसपछि पद्मराग मणि निस्कियो, रत्न कौस्तुभ मणि निस्कियो। त्यहाँ चाहिँ पद्मरागो महोदधे, भगवान पद्मराग भगवानले लिनुभयो। हरिले आफ्नो छाती वक्षस्थलमा धारण गर्नुभयो त्यो। ततो भवत् पारिजात सुरलोक विभूषणम। त्यसपछि पारिजात जुन प्रकट भयो, कल्पवृक्ष प्रकट भयो, त्यो सुरलोकतिर गयो। त्यो चाहिँ देवलोकतिर, देवलोकको शोभाको लागि विभूषण गर्नको लागि त्यता पठाइयो। पुरयत्यर्थिनो योऽर्थै शश्वद्भुवि यथा भवान् ततश्चाप्सरसो जाता निष्ककण्ठ्यः सुभाषस। त्यसपछि त्यहाँ अप्सराहरूको प्रादुर्भाव भयो, त्यहीँबाट निस्किए अप्सराहरू। तिनीहरू पनि अत्यन्त त्यो हिँड्नको हिँड्नमा ती अत्यन्त शोभायमान भएका अप्सराहरू जुन हर हर वासनाले सुशोभित थिए, तिनीहरू चाहिँ स्वर्गतिर गए। स्वर्गकै चाहिँ रमणीयता, त्यहाँकै आनन्द वर्धनको लागि, बढाउनको लागि त्यतातिर पठाइयो। त्यसपछि ततश्चाप्सरसो जाता निष्ककण्ठ्यः सुवाससः रमण्यः स्वर्गिणां बल्गु गति लीलावलोकन। तिनीहरूको गति अत्यन्त हेर्न लायक थियो अरे के, हिँडाइहरू, चालडाल त्यो चाहिँ स्वर्गकै लागि सुशोभायमान हुन्छ भनेर त्यतातिर पठाइयो। त्यसपछि ततश्चाविरभूत साक्षात् श्रीरमा भगवत परा। त्यसपछि साक्षात् भगवती लक्ष्मीको प्रादुर्भाव भयो त्यहाँ भनी होइन, त्योभन्दा अगाडि वारुणी निस्किएकी छ नि त। त्यसपछि ततश्चाभिरभूत साक्षात् रमा भगवती परा रञ्जयन्ती दिशा कान्त्याः विद्युत सौदामनी यथा। त्यसपछि त्यहाँ साक्षात् रमा लक्ष्मीको प्रादुर्भाव भयो, लक्ष्मी त्यहाँबाट प्रकट हुनुभयो। तस्यां चक्रुः श्रियं सर्वे ससुरा सुरमानवाः। अत्यन्त राम्री शोभायमान भएकी लक्ष्मीजीको जब प्राकट्य भएको थियो त्यहाँ सबै देवता, मानव, दानव, ऋषि, यक्ष, दानव जे जति त्यहाँ थिए शिव लगायत सबैजना त्यहाँ चाहिँ मोहित भए। सबैले आफूले पाए हुन्थ्यो लक्ष्मी भनेर मोहित भए। किन नहुन्, अहिलेका मानिसहरू पनि लक्ष्मी देखेपछि कम लालायित हुन्छन् र देशलाई चुड्न छोड्दैनन्, मानिसलाई मार्न छोड्दैनन्। यी लक्ष्मी भनेकी पहिलेदेखि अहिलेसम्म नै उत्तिकै बलवान छिन्। र यहाँ यस्तै भयो। रूपौदार्य वयो वर्णः महिमाक्षिप्त चेतसः। यी रूपले अनि रूपौदार्य वयो वर्णः उमेरले वर्णले मही क्षिप्त चेतस, महिमा क्षिप्त चेतस अत्यन्त बुद्धि शुद्धि सबैले चाहिँ पूर्ण भएकी यस्ती लक्ष्मी। तस्याम आसन मानिन्यः महेन्द्र महदद्भुतम। महेन्द्र भनेको इन्द्रजी आफै आसन लिएर त्यहाँ आसन दिन आइपुगे। ऊ पनि लालायित थिए लक्ष्मी देखेर। र त्यसपछि मूर्तिमर्त्य परिश्रेष्ठ हेमकुम्भैर्जलम शुचिः। त्यहाँ मूर्तिमान भएका नदीहरू पनि त्यहाँ आएर त्यहाँ कुम्भ जलहरू ल्याएर लक्ष्मी मातालाई अभिषेचन गर्न लागे। भूमि र हरत सकलौषधि, भूमि र त्यहाँका औषधिहरू पनि त्यहाँ आइपुगे लक्ष्मी माताको अगाडि। गाव पञ्च पवित्राणी वसन्तो मधुमाधवौ। त्यहाँ गाईहरूले पञ्चामृतहरू त्यहाँ ल्याइपुगे। वसन्त ऋतु त्यहाँ प्रादुर्भाव भयो त्यो बेला। मधुमाधवौ भगवानको मधु माधवको त्यो मधुर वसन्त ऋतु पनि त्यहाँ आइपुग्यो। ऋषय कल्पयाचक्रु रविषेकम यथाविधि। त्यहाँ ऋषिहरूले महालक्ष्मीको यथा चाहिँ विधिपूर्वक अभिषेकहरू गरियो। जगुर्भद्राणि गन्धर्व नटस्य न नृतुर्जगुः मेघा मृदङ्ग प्रणवः मुर जानकको मुखान। बाजाहरू बज्न लागे, स्वर्गका बाजाहरू, नर्तकीहरू नाच्न लागे, गन्धर्वहरूले गीत गाउन लागे। लक्ष्मी प्रादुर्भाव भएपछि त्यस्तो भयो। वास्तवमा सबभन्दा त्यहाँ लक्ष्मी र त्यो चाहिँ अमृतको लागि नै समुद्र मन्थन भएको थियो। धेरै महत्त्व चाहिँ त्यहाँ त्यसैको थियो। र यस्तो भयो, स्वर्गमा पनि त लक्ष्मी नभएपछि त ऐश्वर्यहीन भयो। त्यसैले देवताहरू गएर भगवानलाई स्तुति गरेका थिए। भगवानलाई पनि त लक्ष्मी हुनुहुन्न रहेछ, भगवानलाई पनि त लक्ष्मीको आवश्यक थियो। त्यसरी समुद्र मन्थन हुँदाखेरि यसरी प्रकट भए। समुद्र पीतकौशेय वाससिः समुपाहरत। त्यहाँ समुद्रले साक्षात् पीतभाषाहरू, पहेँलो वस्त्रहरू, आभूषणहरू ल्याएर दिए। वरुण स्रजं वैजयन्तीं मधुना मत्तषट्ट पदाम। त्यहाँ वरुणले स्रजम भनेको माला ल्याएर दिए, वैजयन्ती माला भगवती लक्ष्मीलाई लगाइदिए। भूषणानि विचित्राणि विश्वकर्मा प्रजापति, विश्वकर्मा प्रजापतिले अनेक आभूषणहरू ल्याएर भगवती लक्ष्मीलाई प्रदान गरे। हारम सरस्वतीं पद्म मजोहो नागश्च कुण्डले। सरस्वतीले मोतीको हार प्रदान गर्नुभयो सरस्वती माताले। नागहरूले कुण्डल प्रदान गरे भगवती लक्ष्मीलाई। ततः कृतस्वस्त्य एनोत्पलस्रजं ननद्विरेफः परिविगृह्य पाणिना। त्यो वैजयन्ती माला लगाउनु भएको माता लक्ष्मीको वरिपरि त्यहाँ भमराहरू घुम्दथे, गुन्जायमान हुन्थे। यस्तो अत्यन्त अलौकिक शरीर थियो माता लक्ष्मीको। अनेक शरीरको वर्णन गरिएको छ। उच्च रहेको स्तन र कम्मर, छाँटिएको कम्मर, अत्यन्त मनोहर शरीर, मुख आकृति उज्जवल भएको यस्तै लक्ष्मी मातालाई देखेर त्यहाँ सबै लोभिए, सबै लक्ष्मीतिर आकर्षित भए र सबैले त्यो समुद्र मन्थन पनि त्यहीँ छोडेर अब यिनले कसलाई वरण गर्दछिन्, मतिर आइदिए हुन्थ्यो भनेर लक्ष्मी माता फुलको माला हातमा लिएर वरण गर्न यसो हेर्न लाग्नुभयो।
त्यहाँ लक्ष्मी माताले न्यूनं तपो यस्य न मन्यु निर्जयो, कसैलाई पनि उहाँले हेर्दै जानुभयो, कसैलाई पनि उत्तम चाहिँ पाउनु भएन। विलोक्ययन्ति निरवध्यमात्मनः पदं ध्रुवं चाव्यभिचारी सद्गुणं गन्धर्व यक्षासुरसिद्धचारणा त्रैलोत्रैविष्टपेयादिषु नान्वविन्दतः। चारैतिर हेर्दै जानुभयो, त्यहाँ गन्धर्व चारण यक्ष सिद्धगणहरू सबै थिए, ऋषिमुनिहरू सबै सबै थिए, देवता दानव को थिएन। इभेन अजित भगवान पनि त्यहीँ हुनुहुन्थ्यो। न्यूनं तपो यस्य न मन्यु निर्जयो ज्ञानं क्वचित् तस्य न सर्ववर्जितं क्वचित् महांस्तस्य न काम निर्जयः स ईश्वर किं परतो व्यपाश्रय। कोही चाहिँ न्यूनं तप, तपमा न्यून छन्, अरू कुरा यस्य न मन्यु निर्जयो, यिनीहरूलाई रिसको पनि कन्ट्रोल छैन, रिसाहा छन्। कोही चाहिँ ज्ञानी छन् तर तस्य न सर्ववर्जितम सङ्गवर्जितम र असङ्ग छैनन् यिनीहरू। यी सबैमा सङ्गी भएर लुलोभित छन्, मोहित छन् संसारमा। कश्चित महाम तस्य न काम निर्जय, कसैले काममा विजय प्राप्त गरेका छैनन्। महान त छन् तर काममा विजय प्राप्त गरेका छैनन्, कामले चाहिँ पीडित भइरहेका छन्। भने स ईश्वर किम परतो व्यपाश्रय, भगवानको आश्रयमा छन् कोही कोही, सबै कुराले सम्पन्न जस्ता छन् तर भगवत आश्रयमा केही कसैको आश्रय नलिकन आफै सम्पन्न छैनन्। यस्तै धर्म क्वचित तत्र न भूत सौहृदम, कोही चाहिँ धार्मिक छन् तर यो पञ्चभौतिक तत्त्वले पीडित छन्। त्याग क्वचित तत्र न मुक्ति कारणम, कोही त्यागी जस्ता देखिन्छन् तर मुक्तिको कारण छैनन्, उनीहरू पनि मुक्ति प्राप्त गर्न सक्ने क्षमता उनीहरूमा पनि छैन। माता लक्ष्मीले यो अवलोकन गरिरहनु भएको छ को कस्ता छन् भनेर। त्यसपछि वीर्यं न पुंसोस् तेज तेज वेग निष्कृतम न हि द्वितीयो गुणसङ्गवर्जितम। त्यहाँ वीर्य भन्नाले शक्ति भएका, सम्पूर्ण लक्षणले युक्त भएका अद्वितीय कोही पनि छैनन्। त्यसरी हेर्दै जानुभएको थियो। क्वचित चिरायुर न हि शीलमङ्गलम, कोही चिरायु छन्, सधैँ सधैँ बाँच्छन्, मर्दैनन्, तर पनि शीलमङ्गलम गुण स्वभाव छैन, मङ्गल स्वभाव छैन। जस्तै यहाँ शिवलाई लक्षण गर्न खोजिएको जस्तो लाग्छ। शिवजी अलिकति लगाउने वेशभूषा उहाँको ठिक छैन भनेर अरूले हेर्दा उहाँ त आफैमा भगवान् श्रीहरि नै हुनुभयो, तैपनि यहाँ त्यस्तो देखिनुभयो, शीलमङ्गलम हुनुहुन्न रे। क्वचित् तदप्यस्ति न वेद्यमायुषः यत्रो भयं कुत्र च सोऽप्यमङ्गलं सोऽपि मङ्गलं सुमङ्गलं कश्चन काङ्क्षते हि माम् एवं विमृश्य व्यभिचारी सद्गुणैः वरं निजैकाश्रयता गुणश्रयं बभ्रे वरं सर्वगुणैरपेक्षितं रमा मुकुन्दं निरपेक्षमीप्सितम्। यी सबै गुण कसै न कसैमा केही न केही त्रुटि पत्ता लगाउँदै लगाउँदै लक्ष्मीजी खोज्दै खोज्दै जानुभएको थियो। एउटा कुनामा आनन्दले अर्कोतिर फर्केर वास्तै नगरिकन श्रीहरि अजित भगवान बस्नुभएको थियो, जहाँ लक्ष्मीले देख्नुभयो सर्वगुण सम्पन्न हुनुहुन्छ, मनोहर शरीर छ, कुनै कुरामा आसक्ति छैन, उहाँ निरञ्जन निराकार हुनुहुन्छ, कुनै गुणमा गुणसहित जस्तो देखिए पनि गुणरहित हुनुहुन्छ। यस्ता अजित भगवान। अनि यिन त सबै गुणले ठिक त रहेछन्, तर यिनले त मलाई वास्तै पो गर्दैनन्, के गर्ने होला भनेर लक्ष्मीजी एकछिन घोरिनुभयो र सोच्नुभयो जसले वास्ता गर्दैन त्यसैलाई पकाउनु पर्छ भनेर लक्ष्मीले लगेर उनै अजित भगवानलाई माला पहिर्याउनु भयो। र अजित भगवान श्रीहरि वैकुण्ठनाथ पतिले भगवान साक्षात् ऐश्वर्यशालिनी लक्ष्मीलाई आफ्नो वक्षस्थलमा धारण गर्नुभयो भनेर वक्षस्थलमा बस्ने ठाउँ प्रदान गर्नुभयो। र लक्ष्मीले त्यहाँ बसेर सम्पूर्ण लोकपाल र सबैलाई आफ्नो दृष्टि करुणा दृष्टिले हेरिदिनु भयो, सबै ऐश्वर्यशाली भए भनेर भनिएको छ यहाँ। तस्या श्रियस स्त्रीर जगतो जनको जनन्या वक्षो निवास समकरोत् परमं विभूते। श्री स्वां प्रजा सकरुणेन निरीक्षणेन यत्रास्थितै धयत साधि पति त्रिलोकान। भगवानको त्रिलोकको पतिको गएर वक्षस्थलमा बसेर सबैलाई करुणा दृष्टिले हेरिदिनु भयो, सबै चाहिँ धन्य धन्य भए भनेर भनियो। त्यसपछि यथासित वारुणी देवी कन्या कमललोचना। त्यसपछि फेरि सबै निराश त भए, एकछिन भए पनि के गर्नु, उनीहरूलाई चाहिएको त छ अमृत, अमृत त अझै आएको छैन। त्यसपछि फेरि समुद्र मन्थन गर्न लागे, त्यहाँबाट चन्द्रमाको प्रादुर्भाव भयो भनेर भनिएको। क्षमा प्रार्थी छु म यहाँ, म अलिकति अल्पज्ञानी भएर होला, मैले एक एक अक्षर हेर्दा पनि यहाँ चन्द्रमाको के अक्षरले यहाँ चन्द्रमाको उ गरिएको छ त्यो मैले पत्ता लगाउन सकिनँ। अथो दधेर मथ्य नानाथ काश्यपै र मृतारथिभिः, यहाँ काश्यपै भनेर चन्द्रमालाई सम्बोधन गरिएको रहेछ। त्यसपछि चन्द्रमा प्रकट हुनुभयो, जुन शिवजीको गएर शिरमा बस्नुभयो ताज बनेर। त्यसपछि पीतवास अनि त्यसपछि वारुणी श्यामल तरुण स्रग्भी सर्वाभरण भूषित। त्यसपछि यहाँ के आइन् त आसीदत वारुणी देवी कन्या कमल लोचना असुरा जग्री।